नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। बाढी पहिरोबाट भएको क्षतिको पुनर्निर्माणका लागि 25 अर्ब रुपैयाँ लाग्ने अनुमान। 3 दिनभित्र बीपी बाहेक सबै राजमार्ग सञ्चालनमा आउने।
29वटा राजमार्गलाई सुचारू गर्न सके।
बाढी पहिरोले राजमार्गहरू अवरुद्ध भएपछि आन्तरिक हवाई उडानमा यात्रुको चाप। एयरलाइन्सहरूले मनोमानी भाडा असुलेको आरोप।
बढी पैसा तिरेर आयौँ हामी भन्ने नै कुरा आएको छ।
बडा दशैंको दोस्रो दिन आज ब्रह्मचारिणी भगवतीको पूजा अर्चना। देशभरका शक्तिपीठमा भक्तजनको घुइँचो। दशैं लागेसँगै बजारमा किनमेल गर्नेहरूको चहल पहल बढ्यो। विगतमा भन्दा सामानहरू महँगिएको उपभोक्ताहरूको गुनासो।
पहिलाको तुलनामा बजारहरू धेरै महँगो भइसकेको छ।
दशैंका लागि काठमाडौँमा खसी बोका र च्याङ्रा भित्रिँदै मासुको अभाव नहुने व्यवसायीहरूको भनाई।
हाम्रो नेपाली उत्पादन चाहिँ बढिरहेछ, माग चाहिँ घटिरहेको छ।
र श्रीलङ्कन एयरलाइन्सले नियतवश नेपाली भलिबल खेलाडीको लगेज नै छुटायो। जर्सी लगायतका सामग्री छुटेपछि खेलाडीहरू समस्यामा।
हाम्रो लगेज आएको छैन भन्ने खबर आयो।
अब खबरको सिलसिला प्रारम्भ गरौँ बाढीले भौतिक पूर्वाधारमा क्षति सम्बन्धी प्रसङ्गबाट। भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री देवेन्द्र दाहालले हालैको बाढी पहिरोबाट भएको क्षतिको पुनर्निर्माणका लागि 20 देखि 25 अर्ब रुपैयाँ लाग्ने देखिएको बताएका छन्। शुक्रबार प्रतिनिधि सभा अन्तर्गत रहेको पूर्वाधार विकास समितिको बैठकमा बोल्दै उनले व्यक्तिका घर तथा सार्वजनिक सडकमा पुगेको क्षति पुनर्निर्माणका लागि 25 अर्बसम्म लाग्न सक्ने अनुमान गरिएको बताएका हुन्। उनले बीपी राजमार्ग मात्रै 12 किलोमिटर भत्किएको, अन्य पुल तथा राजमार्ग र व्यक्तिका घर समेतको पुनर्निर्माणका लागि ठूलो धनराशि खर्च लाग्ने बताए।
त्यसमा सबभन्दा ठुलो पैसा चाहिँ यो बीपी राजमार्गमै लाग्छ, किनभने त्यो सबै बाटै सबै बगायो, 12 किलोमिटर बाटै छैन, नामो निशानै छैन। अरू पनि सडकहरू छन् र त्यो सबैको पुनर्निर्माणको लागि लाग्ने प्राथमिकता छुट्याएर लाग्ने भन्ने कुरा छ। र अहिले यो बाटो खोल्नको लागि मात्रै हामी धमाधम काम गरेका गरेछौँ।
मन्त्री दाहालले बाढी पहिरोका कारण अवरुद्ध भएका राजमार्गहरू खुलाउन धमाधम काम भइरहेको पनि जानकारी दिए। उनले बाढी पहिरोका कारण भएको क्षतिपछिको उद्धारको काम सकिएको, बीपी राजमार्गमा फँसेका गाडी र सहचालकलाई उद्धार गर्ने काम चलिरहेको, मृतकका परिवारलाई क्षतिपूर्ति दिन सरकारले निर्देशन दिइसकेको जानकारी पनि दिए। बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव कुमार शर्माले आगामी 3 दिनभित्र बीपी राजमार्ग बाहेक देशका सम्पूर्ण राजमार्ग सञ्चालनमा आउने बताए।
हाम्रो जिम्मामा रहेका 80वटा राजमार्गमध्ये भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतका 34वटा राजमार्गहरू यो अस्तिको वर्षातबाट 11 र 12 गतेको वर्षातबाट प्रभावित भए। त्यसरी 805 स्थानमा पहिरो गएर सडक अवरुद्ध हुन पुगेको थियो भने हिजोसम्ममा हामीले 774 स्थानको पहिरो हटाएर 29वटा राजमार्गलाई सुचारू गर्न सके, यातायात सुचारू गर्न सम्भव भएको छ।
सचिव शर्माले बीपी राजमार्ग सञ्चालन गर्न भने समय लाग्ने बताए। उनले बाढी पहिरोबाट 80 राजमार्गमध्ये 24वटा राजमार्गका 805 स्थानमा पहिरो गएको र 774 स्थानको पहिरो हटाइएको जानकारी पनि दिए। बाढी पहिरो र डुबानका कारण राजमार्गहरू अवरुद्ध भएपछि आन्तरिक हवाई उडानमा यात्रुको चाप बढेको छ। विमानस्थलमा यात्रुको चाप बढेसँगै एयरलाइन्सहरूले मनोमानी भाडा असुलिरहेका छन्। दोब्बर भाडा तिरेर यात्रा गर्न बाध्य भएको गुनासो यात्रुहरूले गरिरहँदा समेत नियन्त्रणको लागि सम्बन्धित निकायको ध्यान जान सकेको छैन।
दर्शकवृन्द, अहिले म विराटनगर विमानस्थलमा छु र विशेष गरेर यसपालिको दसैँ सकस भन्ने भएको छ। विशेष गरेर अहिले जुन बाढी पहिरोको कारणले गर्दाखेरि जनजीवनमा एउटा पीडा रहेको छ। यो पीडाको चाहिँ फाइदा अहिले चाहिँ नेपालमा रहेको विमान कम्पनीहरूले उठाइरहेको अवस्था रहेको छ। विशेष गरेर काठमाडौँदेखि विराटनगर आउने विमानको जुन चर्को मूल्य रहेको छ यसबाट चाहिँ शास्ति भोग्नु परेको छ आम नागरिकहरूले।
अब मोटामोटी न्युजमा पनि त्यस्तै आएको छ र हामीहरूले पनि चाहिँ अब हाम्रा मान्छे आउने मान्छेहरूलाई पनि सोद्धाखेरि चाहिँ सधैँको टिकटभन्दा बढी पैसा तिरेर आयौँ हामी भन्ने नै कुरा आएको छ।
5000देखि 6000मा पाउनुपर्ने हवाई जहाजको टिकट अहिले 10,000, 15,000, 20,000 गरेर चाहिँ ब्ल्याकमा समेत बिक्री भइरहेको चाहिँ यहाँको स्थानीयहरूले जुन काठमाडौँदेखि विराटनगर आउनुहुने यात्रुहरूले चाहिँ हामीलाई जानकारी दिनुभएको छ। र यसरी चाहिँ जुन अहिले अस्वाभाविक रूपमा मूल्य वृद्धि भइरहेको छ र जुन एयरलाइन्स कम्पनीहरूले चाहिँ मूल्य वृद्धि गरेको छ, यस विषयमा चाहिँ सम्बन्धित निकायले चाहिँ के हेरेर बसिरहेको छ, यो चाहिँ आम नागरिकको समस्या रहेको छ। यस विषयमा चाहिँ सम्बन्धित निकायले ध्यान दिनु आवश्यक रहेको छ। एबी न्युज खबरका लागि क्यामेरामा निशान कडेलका साथ वीरेन्द्र कुमार शाह, मोर।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यात्रुलाई दिने सेवामा थप सुधार गर्न मातहतका निकायलाई निर्देशन दिएका छन्। शुक्रबार बिहान मन्त्री पाण्डेले विमानस्थल व्यवस्थापन, नेपाल नागरिक उड्डयन प्राधिकरण, निजी क्षेत्रका सेवा प्रदायक संस्था, सुरक्षाकर्मी लगायतका सम्बद्ध सबै पक्षसँग छलफल गरी सेवामा थप सुधार गर्न निर्देशन दिएका हुन्। नेपालको पर्यटन क्षेत्रको विकासका लागि विमानस्थलमा आउने यात्रुहरू सन्देशवाहक भएको उल्लेख गर्दै मन्त्री पाण्डेले उनीहरूलाई थप सेवा दिने कुरामा कहीँ कतै नचुक्न पनि सम्बद्ध पक्षलाई आग्रह गरे।
किनकि एउटा पर्यटक भनेको एउटा सन्देशवाहक हो, एउटा पर्यटक भनेको एउटा शक्तिशाली सन्देश हो। त्यसैले त्यो कुरा चाहिँ हामीले एयरपोर्टमा चाहिँ सुधार्दै गएका छौँ, तर थप सुधार्नुपर्नेछ। र यो विषम परिस्थितिमा चाहिँ यहाँहरूले यात्रुहरूलाई सेवा दिने कुरामा चाहिँ तत्परता देखाउनुहुनेछ भन्ने ठान्छु म।
मन्त्री पाण्डेले उड्ने र गुड्ने दुवै सवारी साधनले चाडबाडका बेला एकतर्फी भाडामा काम गर्नुपर्ने अवस्थाबारे आफूलाई अवगत भएको भन्दै समस्या समाधानको उपाय खोज्ने प्रतिबद्धता पनि जनाए। उनले सरकारले हवाई उड्डयनको क्षेत्रमा धेरै काम गर्न बाँकी रहेको पनि उल्लेख गरे। वडा दशैंको दोस्रो दिन आज माता दुर्गाको दोस्रो रूप ब्रह्मचारिणी देवीको पूजा आराधना गरिँदैछ। ब्रह्मको अर्थ तपस्या र चारिणीको अर्थ आचरण गर्ने अर्थात् तपको आचरण गर्ने शक्ति स्वरूपा देवीको रूपमा ब्रह्मचारिणी देवीलाई पूजने गरिन्छ। यसैको अवसर पारेर काठमाडौँको विजेश्वरीमा आज देशमा भइरहेको विपत्ति न्यूनीकरण होस् भन्ने कामना गर्दै क्षमा पूजा समेत गरिएको छ।
आज नवदुर्गाको दोस्रो दिन ब्रह्मचारिणी स्वरूप नवदुर्गाको पूजाआजा गरी आज देशभर ब्रह्मचारिणी मनाइँदैछ। त्यस्तै आज काठमाडौँको विष्णुमती नदी किनारमा रहेका शोभा भगवती र विजयेश्वरी मन्दिरमा पनि ब्रह्मचारिणी स्वरूपका नवदुर्गालाई पूजा आराधना गरी विजयेश्वरी मनाइँदैछ। त्यस्तै बिहानदेखि नै आज शोभा भगवतीमा भक्तजनहरूको भिड लागेको थियो भने त्यस्तै विजयेश्वरीमा पनि भक्तजनहरूको उल्लेखनीय मात्रामा भिड थियो।
विजयादशमीको पूजा गरेपछि हामीलाई स्वास्थ्य राम्रो हुन्छ होइन। यति गर्दा केही नहोस् मान्छेलाई होइन, स्वास्थ्य राम्रो हुन्छ।
त्यस्तै आज विजयेश्वरीमा भने नवदुर्गाको अवसर पारेर विजयेश्वरी मन्दिरमा आउने सम्पूर्ण भक्तजनको दुःख कष्ट रोग व्याध तथा देशको विद्रोहको अवस्थालाई शान्त मिलोस् भनी श्री आकाश योगिनी माता श्री पातल योगिनी माता श्री बुद्ध योगिनी माता श्री खड्क योगिनी तथा आयतारा माको विशेष पूजापाठ हवन पनि आज यस विजयेश्वरी स्थलमा सञ्चालन गरिएको छ। र जुन देशमा रहेको अशान्ति, देशमा अहिले बाढी पहिरोले मचाएको वितण्ड को विषयमा पनि क्षमा याचना गर्नका लागि आज विजयेश्वरी स्थलमा क्षमा पूजा समेत सञ्चालन गरिएको छ।
विश्वमा चाहिँ एउटा जताततै अनिष्टै अनिष्टको अवस्था देखिएको हुनाले विश्व शान्ति, राष्ट्रमा शान्ति, अमन चैन र सम्पूर्ण भक्तजनहरूको सुख शान्ति समृद्धिको कामनासहित दसैँ र हामीले यो गरेको कार्यमा हामी एक प्रकारको शक्ति प्राप्तिको लागि र सम्पूर्ण भक्तजनहरूको उद्धार जय होस् भनेर त्यसको लागि यो पञ्चबुद्ध गुरु हाम्रो बौद्ध परम्परा संस्कृति धर्म अनुसारको यो पञ्च गुरुहरूबाट चाहिँ यो कार्य हुन गइरहेको छ।
जुन नवरात्रिलाई लक्षित गरी आज र भोलि यस स्थानमा विशेष मेला लाग्ने छ भनी यहाँ क्षमा याचना पूजा सहित 108 कुमार कुमारीको पनि पूजा गरिनेछ। आज यस ब्रह्मचारिणीको दिन शुद्ध मन भई नवदुर्गाको पूजा आजा गरे मनको मनोकांक्षाहरू सिद्ध हुने भन्ने जनविश्वास रहिआएको छ। एबी न्युज खबरका लागि क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ जसविन थापा, काठमाडौँ।
पूर्व राजा ज्ञानेन्द्र शाहले विजय दशमीका दिन निर्मल निवासमा शुभेच्छुक तथा सर्वसाधारणलाई टीका लगाइदिने भएका छन्। पूर्व राजा शाह र पूर्व रानी कमल शाहले विजय दशमीको दिन अपराह्न 4 बजे शुभेच्छुक तथा सर्वसाधारणलाई टीका लगाइदिने पूर्व राजाको सचिवालयले जनाएको छ। पूर्व राजा शाह हाल भुटान भ्रमणमा रहेका छन्। भुटानमा शाहले विभिन्न धार्मिक क्षेत्रको भ्रमण र विभिन्न व्यक्तित्वहरूसँग भेटघाट गरिरहेका छन्। पूर्व राजा शाह असोज 20 गते आइतबार स्वदेश फर्कने जनाइएको छ। बाढी पहिरो र डुबानबाट बढी प्रभावित 14 जिल्लाका विभिन्न स्थानीय तहलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्न सिफारिस गरिएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको कार्यकारी समितिको शुक्रबार बसेको बैठकले 14 जिल्लाका विभिन्न स्थानीय तहलाई विपद सङ्कटग्रस्त घोषणा गर्न सरकारलाई सिफारिस गरेको हो। बैठकले पुनर्स्थापना र पुनर्निर्माणको कामलाई प्राथमिकताका साथ तीव्रता दिने गरी पाँचथर, ओखलढुङ्गा, उदयपुर, सर्लाही, रौतहट, सिन्धुली, मकवानपुर, चितवन, ललितपुर, सिन्धुपाल्चोक, धादिङ, दोलखा, रामेछाप र काभ्रे पलाञ्चोकका विभिन्न स्थानीय तहलाई सङ्कटग्रस्त क्षेत्र घोषणा गर्न सिफारिस गरेको हो।
काभ्रे, पाँचथर, काठमाडौँ, सङ्खुवासभा, ललितपुर, सोलुखुम्बु, भक्तपुर, दोलखा, सिन्धुली, रामेछाप, मकवानपुर, सिन्धुपाल्चोक र धादिङ जिल्ला बढी प्रभावित भएको देखियो। त्यो अन्तर्गत हामीले स्थानीय अहिले छलफलको क्रममा चाहिँ जिल्लालाई तोक्ने अथवा स्थानीय तहलाई तोक्ने भन्ने कुरामा छलफल भइसकेपछि हामी निष्कर्षमा चाहिँ स्थानीय तह नै तोक्ने भनेर हामीले टुङ्ग्यायौँ। ऐनको दफा 32 बमोजिम विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरिनेछ।
प्राधिकरणले स्थानीय तहलाई 3 महिनाको लागि सङ्कटग्रस्त क्षेत्र घोषणा गर्न सिफारिस गरिएको हो। अब बस्ने मन्त्री परिषद बैठकले कार्यकारी समितिको सिफारिस अनुसार प्रभावित स्थानीय तहलाई सङ्कटग्रस्त क्षेत्र घोषणा गर्नेछ। काभ्रे पलाञ्चोक जिल्लामा पछिल्लो विपदको घटनामा मृत्यु हुनेको संख्या 72 पुगेको छ। जिल्ला प्रहरी कार्यालय काभ्रे पलाञ्चोकले अद्यावधिक गरेको पछिल्लो विवरण अनुसार मृतकको संख्या 72 पुगेको हो। असोज 10, 11 र 12 गतेको भीषण वर्षासँगै आएको बाढी र पहिरोमा परेर अझै 5 जना बेपत्ता छन्। यो विपदमा 78 जना घाइते भएका छन्, जसमध्ये 57 जना उपचार पश्चात घर फर्किएका छन् भने 21 जनाको अझै उपचार भइरहेको छ। विपदपछि हेलिकप्टर मार्फत 867 जनाको उद्धार गरिएको छ। अन्य विभिन्न माध्यम मार्फत 3279 जनाको उद्धार गरिएको प्रहरीको भनाइ छ। बाढी र पहिरोका कारण काभ्रे जिल्लाको 13वटा स्थानीय तहमध्ये पनौती नगरपालिकामा धेरै मानवीय तथा भौतिक क्षति भएको छ। पनौती नगरपालिकाको वडा नम्बर 12 मा बाढी र पहिरोले पनौती रोसी खोलाले कलाती बजार बगरको रूपमा परिणत भएको छ। एकै ओडामा एक विदेशी सहित 5 जनाको पहिरोमा परी मृत्यु भएपछि यहाँको स्थिति कहाली लाग्दो देखिएको छ। 300 घर परिवार बाढी र पहिरोबाट विस्थापित भएका छन्। बाढी र पहिरोबाट विस्थापित भएकी स्थानीय ज्यान जोगाउनको लागि परिवारसहित 40 डाँडा हुँदै पनौती बजार पुगेका थिए।
आएको थियो, केही सामानहरू भेटिन्छ कि भनेर यसो खोज्न आएको, घरसर केही पनि छैन, त्यही भएर केही पाइन्छ कि भनेर सामानहरू लुगाहरू केही पनि छैन, पाएन हामीले, त्यही भएर खोज्न आएको।
अहिले कहाँ बसिरहेको छौ अहिले?
घर अहिले हामी पनौतीमा रुम लिएर बसिरहेको हो। माथि माथि दराज गरेर बच्चा नि, मेरो बच्चा नि सानो हो, बल्ल बल्ल हामी यहाँ दिनभरि लाएर पनौतीमा 4000 तिरेर उहाँबाट हामी बल्ल बल्ल खटेर पढाउँछौँ।
अनि सामान्य आइरहेको थियो, अहिले ठुलो नै आएको थिएन, सामान्य आइरहेको थियो। अब हामी त खोलो आउँदैन होला भनेर बस्दै थियौँ। अनि गुरु चाहिँ खालि पछाडि खोलो मात्रै हेर्न जानुभयो। अनि खोलो बढाएको छैन, आउँदैन आउँदैन यता भन्दाखेरि अनि यता अगाडि आउँदा त कति हेर्दा हेर्दै अनि 4:30 बजी ह्वात्तै यता तर्न नसक्ने खोलो ह्वात्तै पसेर आइहाल्यो।
अनि भत्ते पसेर आइहालेपछि अनि मैले पहिला बुवा हाम्रो 80 84 वर्ष बुवा हुनुहुन्छ, अनि फेरि प्यारालाइस भएको मुवा हुनुहुन्थ्यो। अनि बुवालाई अनि त्यहाँ तारेर त्यहाँ लिएर गएको त फेरि यता खोलो तर्ने स्थिति नै थिएन।
बिहिबारदेखि परेको अविरल वर्षाका कारण पनौती नगरपालिका वडा नम्बर 12 मा 5 जनाको मृत्यु भएको र 14 जना घाइते भएको वडा नम्बर 12 का वडा अध्यक्ष जयराम केसीले जानकारी दिए।
5 जनाको मानवीय क्षति भयो, 5 जनाको मृत्यु भएको छ। त्यस्तै गरी 14 जना घाइते हुनुभएको छ, त्यसमा पनि 3 जना गम्भीर घाइते हुनुभयो र उहाँहरूलाई हामीले हेलिकप्टर मार्फत उद्धार गऱ्यौँ। अब हामीले यो बाटो पहिलो कुरो बाटो रहेछ, बाटोहरूलाई चाहिँ नि कसरी हुन्छ एम्बुलेन्स निशानसम्म जान सक्ने गरी चाहिँ नि बनाउँदैछौँ। अनि त्यस्तै गरी जनताहरू यो करिब करिब 300 घर विस्थापित छन्। ती विस्थापित भएका घरहरूलाई खाद्यान्नको अभाव छ, खानेपानीको अभाव छ। अहिले हामीले खाद्यान्नको वितरण गरिरहेका छौँ।
कलाती क्षेत्रमा बाढीले मात्र नभई पहिरोले पनि स्थानीयलाई विस्थापित बनाएको छ। पहिरोका त्रासका कारण गाउँ नै रित्तिएको छ। पहिरोको त्रासका कारण स्थानीयहरूलाई अन्यत्र स्थानमा बसाई सरेका छन्। अधिकांश स्थानीय सुरक्षित स्थान खोज्दै पनौती बजार पुगेका छन्। पनौती पुगेकाहरू बिहान गाउँ जाने र साँझ फेरि पनौती नै फर्कने गरेको स्थानीयहरू बताउँछन्।
यहाँनिर एउटा घटना थियो, पानी घटना। अनि यहाँ एउटा पसल थियो, त्यहाँ पनि एउटा पानी घटना थियो। यो दुईवटा घटना र एउटा पसल बिहान 7 बजे पछाडि लग्यो। खोलो 6 बजीसम्म खोलो यहाँबाट हिँड्दै थियो पुलबाट। अब 6 बजी पछाडि 7 बजी पछाडि पारीबाट खोलो हिँड्यो।
त्यो अघिल्लो दिनदेखि पानी आएको, तर त्यो दिन राति चाहिँ अब पानी चाहिँ ननस्टपै परेको कारणले अब कसैले पनि सोचेको थिएन कि यत्रो ठुलोसम्म होला, यस्तो होला भनेर। त अब हामी त अब धेरै पछिको मान्छे, हामीभन्दा सयौँ पचासौँ वर्ष अगाडिको मान्छेले पनि यस्तो चाहिँ देखाएको थिएन अरे। यो चाहिँ अब यस पहिलोचोटि भयो भन्नु पर्यो। अब।
लगभग हामी चाहिँ 12 बजीसम्म चाहिँ हामी 11 बजीबाट चाहिँ हामी एकदम जातुरसँग बसिरहेको थियो। 12 बजीतिर चाहिँ तपाईँको ऊ भयो, अलिकति भान्डङ गुन्डङ अलिक बढ्यो। बढेपछि 12, 12:30तिर त्यो उता मेरो घरभन्दा यताको त्यो उता पहिरो झऱ्यो। पहिरो झरेपछि त्यो घरमा चाहिँ मसहित हामी 4-5 जना थियो। यता आएर हामी चाहिँ उनीहरूलाई बचाउन आउँदाखेरि 4-5 जना थियो। म चाहिँ अरू चाहिँ 4जना चाहिँ त्यहाँ थिच्यो, 4जनामा 2जना डेड भयो।
धेरै मानवीय एवं भौतिक क्षति भएको पनौती नगरपालिकामा 18 जनाको मृत्यु भएको र 700 घरभन्दा बढी परिवार विस्थापित भएका छन्। भारत र नेपालले तार र ढुङ्गाले तटबन्ध नगरेका कारण नवलपरासीको सुस्ता गाउँपालिका 5 नारायणी पारीको सुस्ता गाउँ डुबानमा पर्दै आएको छ। नेपाल र भारत दुवै देशले ध्यान नदिँदा सुस्तावासीले बर्खामा बाढीको चपेटा खेप्नु परेको हो। सुस्तालाई नेपालबाट टुक्राउने भारतको नीतिगत योजना रहेकाले नेपालीलाई दुःख दिनैकै लागि आफ्नो क्षेत्रमा तटबन्ध नबनाएको सुस्तावासीको आरोप छ। अविरल वर्षासँगै नारायणी नदीमा आएको बाढी सुस्ता गाउँमा पसेको हो। सुस्ताको भूमिको विषयलाई लिएर बारम्बार भारतीय सुरक्षाकर्मीसँग विवाद हुने गरेको छ। बाढी तथा डुबानका कारण मानवीय र पशु चौपायामा क्षति नभए पनि चामल, गहुँ, दाल लगायत खाद्य सामग्रीमा क्षति पुगेको छ। त्यस्तै बाढी तथा डुबानका कारण 40% धान बाली पनि नष्ट भएको बताइएको छ। अर्घाखाँचीको सन्धिखर्कमा सडकमा परेका खाडलहरू पूर्ण सुरु गरिएको छ। सन्धिखर्क नगरपालिकाले उपलब्ध गराएको साधन स्रोत र सशस्त्र प्रहरीको टोली प्रयोग गरेर सडकमा परेका खाल्डाखुल्डी पूर्ण थालिएको हो। दुर्घटना न्यूनीकरणका लागि सन्धिखर्क र चुत्राबेसी बजारका मेन रोड तथा मुख्य सडकमा खाल्डाखुल्डी पूर्ण सुरु गरिएको सन्धिखर्क नगरपालिकाले जनाएको छ। विजया दशमी तथा आउँदै गरेको चाडबाडलाई लक्षित गरेर सडक मर्मत सुधार गर्न थालिएको हो। सुरक्षित यात्रा तय गर्न सडक मर्मतले सहयोग पुग्ने अपेक्षा नगरपालिका र सशस्त्र प्रहरीको रहेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। बाढी पहिरोबाट भएको क्षतिको पुनर्निर्माणका लागि 25 अर्ब रुपैयाँ लाग्ने अनुमान। 3 दिनभित्र बीपी बाहेक सबै राजमार्ग सञ्चालनमा आउने।
29वटा राजमार्गलाई सुचारू गर्न सकियो।
बाढी पहिरोले राजमार्गहरू अवरुद्ध भएपछि आन्तरिक हवाई उडानमा यात्रुको चाप, एयरलाइन्सहरूले मनोमानी भाडा असुलेको आरोप।
बढी पैसा तिरेर आयौँ हामी भन्ने नै कुरा आएको छ।
बडा दशैंको दोस्रो दिन आज ब्रह्मचारिणी भगवतीको पूजा अर्चना, देशभरका शक्तिपीठमा भक्तजनको घुइँचो। दशैं लागेसँगै बजारमा किनमेल गर्नेहरूको चहल पहल बढ्यो। विगतमा भन्दा सामानहरू महँगिएको उपभोक्ताहरूको गुनासो।
पहिलाको तुलनामा बजारहरू धेरै महँगो भइसकेको छ।
दशैंका लागि काठमाडौँमा खसी बोका र च्याङ्रा भित्रिँदै मासुको अभाव नहुने व्यवसायीहरूको भनाई।
हाम्रो नेपाली उत्पादन चाहिँ बढिरहेछ, माग चाहिँ घटिरहेको छ।
र श्रीलङ्कन एयरलाइन्सले नियतवश नेपाली भलिबल खेलाडीको लगेज नै छुटायो। जर्सी लगायतका सामग्री छुटेपछि खेलाडीहरू समस्यामा।
हाम्रो लगेज आएको छैन भन्ने खबर आयो।
अब बाँकी खबर। व्यवसायीहरूले काठमाडौँ उपत्यकामा यस वर्षको दशैंमा पनि मासुको कमी हुन नदिने बताएका छन्। कलङ्की खसी बजार व्यवस्थापन समितिले काठमाडौँ उपत्यकामा विगत झैँ यस वर्ष पनि मासुको कमी हुन नदिने जनाएको छ। समितिले यस वर्ष विपदका कारण सडकहरूको अवस्था केही कठिन भए पनि 35-40 जिल्लाबाट खसी बोका र च्याङ्राहरू ल्याउने काम भइरहेको जानकारी दिएको छ। समितिले विगतमा घटस्थापनादेखि नवमीसम्म 45,000 जति खसी बोका बिक्री हुने गरेको र यस वर्ष पनि सोही आसपासमा बिक्री हुने अनुमान गरेको छ।
अब हामीले पहिला 10-12 वर्ष अगाडि त अब धेरै नै हुन्थ्यो, 40-45 हजार यहाँबाट दसैँलाई मात्रै लक्षित गरेर घटस्थापनादेखि नवमीको दिनसम्म 40-45 हजार खसी बोका बिक्थ्यो भने अहिले माग चाहिँ धेरै घटेको अवस्था छ। काठमाडौँमा खसी बोकाको मासुको माग दिन प्रतिदिन घट्दो अवस्थामा छ र त्यसको फलस्वरूप अब त्यसको असर प्रत्यक्ष रूपमा यो व्यापारमा पनि देखिएको छ र हाम्रो नेपाली उत्पादन चाहिँ बढिरहेछ, माग चाहिँ घटिरहेको छ।
व्यापारीहरूले पनि आफूहरूले मुस्ताङको च्याङ्रा बाटो बिग्रिएका कारण बेडीबाट 11 दिन लगाएर काठमाडौँ ल्याएको बताएका छन्। उनीहरूले च्याङ्रा जिउँदो किलोको 1250 देखि 1300 सम्म बेचिरहेको जानकारी दिए।
च्याङ्रा हामीले 1300, 1250देखि 1300मा बेचिरहेको छ जिन्दो। खसी चाहिँ तपाईँको 720, 600देखि 720सम्म छ। बोका तपाईँको 650देखि 700सम्म। च्याङ्रा चाहिँ तपाईँको कसरी फरक हुन्छ भने त वर्षमा एकचोटि आउने चिज हो, वर्षमा एकचोटि आउने भएर अलिक महँगै पर्ने भएर च्याङ्रा चाहिँ। त्यो चिज भन्ने कस्तो भने चाडबाडमा आउने चिज हो, तथा त्यसले यसो गुम्बा खाएको छ भनेर यसो गुम्बा खाने चिजहरू उता उताबाट गर्नेको तपाईँको पसिना भएको च्याङ्रा भएर राम्रो भएर तपाईँको भएर महँगो पर्ने, वर्षमा एकचोटि आउने भएर महँगो भएको छ।
व्यापारीहरूले जिउँदो खसी प्रति किलो 600 देखि 720 र बोका प्रति किलो 650 देखि 700 सम्ममा बिक्री गरिरहेको पनि बताए। व्यापारीहरूले यस वर्ष ढुवान महँगो पर्न गएकाले च्याङ्राको मूल्य केही बढेको बताएका छन्। मधेसमा पनि बडा दशैं अर्थात् दशहरा पर्व धुमधामका साथ मनाउन थालिएको छ। शारदीय नवरात्र र दशहरा भनिने बडा दशैं पर्वका अवसरमा सिराहाको अधिकांश स्थानमा कलश यात्रा निकालिएको छ। दशैंमा सिराहाको दुर्गा मन्दिर लगायत ग्रामीण क्षेत्रमा दुर्गा भगवतीको कलात्मक मूर्ति बनाई धुमधामका साथ दुर्गा पूजा गर्ने गरिन्छ। असोज शुक्ल पक्षको प्रतिपदादेखि नवमीसम्मको पर्वलाई शारदीय र चैत्र शुक्ल पक्षको प्रतिपदादेखि नवमीसम्मको पर्वलाई वासन्ती नवरात्र भनिन्छ। देवी पूजन र आराधनामा दुवै नवरात्र समान महत्त्वका भए पनि शारदीय नवरात्र तराई मधेस क्षेत्रमा पहिलेदेखि नै धुमधामले मनाउने प्रचलन रहेको छ। दुर्गा पूजाका लागि दुर्गा मन्दिर सहितको शक्तिपीठहरूलाई विशेष किसिमले फूलमालाका साथ झिलिमिली पारेर सजाइएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले सरकारले सवारी चालक अनुमति पत्र दिन नसक्ने स्थिति लज्जास्पद भएको बताएका छन्। शुक्रबार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा 104वटा मोबाइल फोन ट्राफिक प्रहरीलाई हस्तान्तरण गर्दै उनले ट्रायल पास गरेको एक हप्तादेखि 15 दिनभित्र पाइसक्नुपर्ने कुरा 2 वर्षसम्म नपाउनु दुखद भएको बताएका हुन्। मन्त्री दाहालले सङ्घ सरकारबाट 22 लाख स्मार्ट लाइसेन्स दिनुपर्ने दायित्व बाँकी रहेकाले प्रदेशसँग समन्वय गरी काम गरिरहेको पनि बताए।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री मान्य देवेन्द्र दाहालज्यूलाई प्रहरी अतिरिक्त महानिरीक्षक रामभक्त जोशीज्यूलाई अनुरोध
र हाम्रो मन्त्रालयसँग चाहिँ एउटा ड्यु छ, एउटा गर्नुपर्ने काम छ। 22 लाख जति स्मार्ट लाइसेन्स हामीले दिनुपर्ने छ। करिब 22 लाख मैले यहाँ सोधेको थिएँ यातायात व्यवस्था विभागलाई, एराउन्ड 22 लाख होला भनेर। त्यसको सम्बन्धमा हामी चाहिँ प्रदेशहरूसँग सल्लाह गरिरहेका छौँ। त्यो 22 लाखमा तपाईँहरू नै दिने हो भने पनि कुन मितिदेखि तपाईँहरूले दिन सुरु गर्ने त्यो एउटा डेट निश्चित गरौँ।
मन्त्री दाहालले प्रदेशले दिने भए पनि मिति तोकेर दिन आग्रह गर्दै प्रदेशबाट नसके सङ्घ सरकारले नै दिने पनि बताए। उनले राष्ट्रिय परिचय पत्र र नागरिक एप दुवैमा क्युआर कोड राखे आधिकारिक मान्न सकिने पनि स्पष्ट पारे। कर्णालीमा आगामी मङ्सिरमा हुने भनिएको 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता व्यक्तिको लहरले मात्र सम्भव नरहेको कर्णाली सरकारका मुख्यमन्त्री यामलाल कणेलले बताएका छन्। शुक्रबार मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा मुख्यमन्त्री कणेलले खेलकुदको मुख्य आयोजक सङ्घीय सरकारले तत्परता नदेखाउँदासम्म व्यक्तिका आतुरताले मात्र प्रतियोगिता आयोजना गर्न सम्भव नरहेको बताएका हुन्। प्रतियोगिताको मिति सार्न प्रदेश सरकार लागि परेको छ भन्ने गलत भाष्य सृजना गर्न खोजिएको भन्दै उनले सानो ठाउँमा ठूलो कार्यक्रम गर्दा ध्यान दिनुपर्ने बताए। सङ्घीय सरकारको युवा तथा खेलकुद मन्त्रालयले नै दोधारमा परेको अवस्थामा खेलकुद परिषद तातिनुले कुनै अर्थ नराख्ने उनको भनाइ छ।
होइन, उसले आयोजना गर्ने कुराको तत्परता देखाउनु पर्ने हुन्छ, समयमा गर्नुपर्ने हुन्छ। तर उसले नगर्ने कुरा गर्दा गर्दै यहाँ व्यक्ति विशेषको आतुरताले त्यो खेलकुद आयोजना गर्न सकिँदैन।
मुख्यमन्त्री कणेलले प्रतियोगितालाई लक्षित गरी रङ्गशाला वरिपरिको सडक तथा सुर्खेत विमानस्थल नजिकको पक्की नाला निर्माण लगायतका कामलाई तीव्रता दिएको बताए। प्रतियोगिता आयोजनाका लागि सङ्घीय सरकारसँग निरन्तर समन्वयमा रहेको उल्लेख गर्दै कणेलले कर्णालीको भरोसा, योग्यता र क्षमतामा आँच आउन नदिने गरी प्रदेश सरकार आन्तरिक तयारीमा लागेको पनि जानकारी दिए। दशैंको लागि सङ्घीय राजधानी काठमाडौँ छोडेर घर जानेको संख्या दिनहुँ बढ्दै गएको छ। दशैंका लागि घर जाने तथा अग्रिम टिकट लिनेका कारण काठमाडौँको गङ्गबुमा रहेको नयाँ बस पार्कका हिजो आज घुइँचो बन्न थालेको छ। नेपालीहरूको महान चाड बडा दशैंको आगमनसँगै विभिन्न कामका लागि राजधानी पसेका दशैं सुरु भएसँगै घर फर्किन थालेको कारण बालाजु नयाँ बस पार्कमा चहल पहल बढ्न थालेको बस व्यवसायी बताउँछन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार असोज 14 गतेदेखि आज बिहानसम्म काठमाडौँबाट बसमा 56,956, ट्रकमा 7,749, सानो मोटरसाइकलमा 8,284 तथा ठूलो मोटरसाइकलमा 5,344 जना गरी जम्मा 1,26,435 जना काठमाडौँ उपत्यकाबाट बाहिरिएका छन्। यात्रुहरूको भिड बढेसँगै नयाँ बस पार्कमा हेल्प डेस्क स्थापना गरी यात्रुलाई सहज रूपमा यात्रा गराउन पाकेटमारदेखि सावधान हुन तथा माइकिङ गरिन थालिएको प्रहरीले जनाएको छ। काठमाडौँको नयाँ बस पार्क, कलङ्की, बल्खु, कोटेश्वर क्षेत्रमा घर फर्किने यात्रुको भिड र सवारी साधनको चाप बढेको उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्युज एट सुखद खबरको। काभ्रेको बनेपामा यात्रु सहायता कक्ष र रिफ्रेस सेन्टर स्थापना गरिएको छ। चाडपर्वमा सुरक्षित यात्रा र ट्राफिक सचेतनाको लागि जिल्ला ट्राफिक प्रहरी कार्यालय काभ्रेले जिल्लाको बनेपा स्थित चार्दो बाटोमा सहायता कक्ष स्थापना गरेको हो। काभ्रेको सडक भएर अरनिको र बीपी राजमार्गसँगै हेलम्बु सडक, पनौती सडक तथा शाखा सडकमा हजारौंको संख्यामा यात्रुवाहक सवारी सञ्चालन हुने भएकाले जिल्ला प्रहरी कार्यालय धुलीखेल तथा इलाका प्रहरी कार्यालय बनेपासँगको समन्वयमा चार्दो बाटोमा यात्रु सहायता कक्ष सञ्चालनमा ल्याएको हो। कार्यक्रममा बनेपा नगरपालिका प्रमुख शान्ति रत्न शाक्य, जिल्ला प्रहरी कार्यालय काभ्रेकी प्रमुख एसपी वसुन्धरा खड्का, पुण्यवती यातायात प्रालीका अध्यक्ष राजेश सुन्दर सैजू, इलाका प्रहरी कार्यालय बनेपाका प्रमुख डीएसपी ज्ञानेन्द्र खड्का उपस्थित थिए। साथै जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख विकास तामाङले लामो तथा छोटो दूरीमा चल्ने सार्वजनिक यातायातका चालकलाई खादा र टीका लगाएर सुरक्षित यात्राको लागि अनुरोध गरेका छन्।
विशेष गरी यो हाम्रो काभ्रे जिल्ला अन्तर्गत भएर जाने यो दुईटा मुख्य राजमार्ग पर्छ, बिपी राजमार्ग र यो हाम्रो अरनिको राजमार्ग पर्छ। यो राजमार्ग भएर काठमाडौँबाट भित्रिने र काठमाडौँ बाहिरिने गर्दाखेरि दैनिक हजारौँ गाडी ठुला तथा सानो यात्रुवाहक सवारी साधन गुड्ने गरिन्छ र तिनमा हजारौँ यात्रुहरूले यात्रा गरिरहेका हुन्छन्। त्यसले गर्दाखेरि ती यात्रुहरू नठगुन्, भाडाका सवारी साधनले बढी भाडा नलिउन्, उहाँहरूको कुनै सामान छुटेको छन् भने त्यसलाई सम्बोधन गर्न, उहाँहरूको पिर मर्का गुनासोलाई सम्बोधन गर्ने हिसाबले आजको यो नागरिक सहायता कक्ष स्थापना गर्न गइरहेको छौँ।
ट्राफिक प्रमुख तामाङले यात्रुको गुनासो भएमा 100मा फोन गर्न र सहायता कक्षमा आएर सम्पर्क राख्न अनुरोध गरे। उनले तोकिएको भन्दा धेरै भाडा नलिन अनुरोध गरे। अबको पालो एभिन्युज एट बिजनेस। दशैं लागेसँगै बजारमा किनमेल गर्ने मानिसहरूको चहल पहल बढेको छ। काठमाडौँ उपत्यका मुख्य बजारहरूमा दशैंको लागि किनमेल गर्न उपभोक्ताहरू बाक्लो सङ्ख्यामा पुग्न थालेका छन्। यता व्यापारीहरूले भने विगतको तुलनामा 75% व्यापार कम भएको भन्दै आएका छन्। उनीहरू बजारलाई दशैं नलागेको बताइरहेका छन्। काठमाडौँ उपत्यकाका मुख्य बजार असन, न्युरोड, महाबौद्ध, भोटाहिटी लगायतका बजारमा सामान किनमेल गर्ने ग्राहकहरूको चहल पहल देखिन थालेको छ। तर उपभोक्ताहरूले हरेक सामान विगतको तुलनामा महँगो रहेको गुनासो गरे। हरेक वर्ष चाडपर्व आएसँगै बजारमा जुत्ता, चप्पल, कपडा लगायतका सामानको मूल्य वृद्धि हुँदा उपभोक्ता महँगीको मारमा पर्ने गरेको बताए।
खासै फरक त छैन होइन, किनभने अब हाम्रो उताभन्दा यतातिर अब अलिकति रिजनेबल प्राइसै छ होइन। खासै त्यस्तो फरक त परेको छैन, मैले त खासै फरक देखिनँ। यस्तो अब 100-200 चाहिँ अब बढी नै छ पहिलाको हेरेर।
दसैँ चाहिँ अरू सामान्य व्यवस्था के अरे बेलामा भन्दा चाहिँ अलिक महँगी नै हुन्छ जस्तो मलाई अनुभव गर्छु मैले चाहिँ।
असन, न्युरोड, महाबौद्ध, भोटाहिटी लगायतका मुख्य बजारमा दशैंको लागि किनमेल गर्न आएका सर्वसाधारणले सोचेभन्दा बजार महँगो रहेको प्रतिक्रिया दिएका छन्। व्यवसायी तथा व्यापारीहरूले गत वर्षको तुलनामा 20% बजार मूल्य बढेर आएको भन्दै उपभोक्ताको पहुँचभन्दा महँगो भएको स्वीकार गरेका छन्। अधिकांश उपभोक्ताहरूले बजार महँगो भएकाले यो वर्षको दशैं महँगो हुने भएको बताए। उनीहरूले मूल्य वृद्धि हुँदा सामान्य वर्गका मानिसहरूले महँगीको मार खेप्नुपर्ने अवस्था रहेको बताएका छन्। मुलुक सङ्घीयतामा गएको लामो समय बितिसक्दा पनि अझै वित्तीय सङ्घीयता कार्यान्वयन भने चुनौतीपूर्ण रहेको धारणा जानकारहरूले राखेका छन्। नेपालमा सङ्घीयता वित्तीय दृष्टिकोण विषयक छलफल कार्यक्रमका वक्ताहरूले वित्तीय सङ्घीयतालाई प्रभावकारी बनाउन नीतिगत र व्यवहारिक समस्या सुल्झाउन आवश्यक रहेको धारणा राखेका हुन्। कार्यक्रममा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका अध्यक्ष बालानन्द पौडेलले वित्तीय सङ्घीयता कार्यान्वयनका लागि देखिएका समस्या समाधानका लागि तीन तहका सरकार र निकायबीच समन्वय, सहकार्य र सहअस्तित्वको सिद्धान्तलाई प्राथमिकताका साथ पालना गरिनुपर्ने बताए। कार्यक्रममा काठमाडौँ विश्वविद्यालयका रजिस्ट्रार प्राध्यापक डाक्टर अच्युत वाग्लेले सङ्घीयता कार्यान्वयनपछि विकास तथा समृद्धि जुन गतिमा हुनुपर्थ्यो त्यसो हुन नसकेको बताए। सङ्घीयता सबलीकरणका लागि नागरिकलाई प्रभाव हुने सेवा सुविधा सहज र सहज हुनुपर्ने उनको भनाइ छ। वाग्लेले योजना आयोगभन्दा वित्त आयोगलाई बलियो र अधिकार सम्पन्न बनाउनु पर्ने जोड समेत दिए। उनले संविधानमा राखिएको सङ्घीयता कसरी कार्यान्वयन भइरहेको छ भनेर कुनै पनि राजनीतिक दलले चासो नदिने गरेको आरोप समेत लगाए। नेपाल धितोपत्र बोर्डको अध्यक्षका लागि पूर्व निर्धारित अन्तर्वार्ता स्थगित भएको छ। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर शिवराज अधिकारीको संयोजकत्वमा सिफारिस समिति बनेको थियो। अधिकारी अस्वस्थ भएकाले अर्को सूचना प्रकाशित नहुँदासम्मको लागि अन्तर्वार्ता स्थगित गरिएको सिफारिस समितिले जनाएको छ। नेपाल धितोपत्र बोर्डको अध्यक्ष पदका लागि आवेदकमध्ये संक्षिप्त सूचीमा समावेश भएका 3 जना आवेदकले आज व्यावसायिक कार्ययोजनाको प्रस्तुति र अन्तर्वार्ता दिने कार्यक्रम तय भएको थियो। अबको पालो कृषि खबर। सरकारले प्रशोधित भैँसीको मासु चीन निर्यात गर्ने विषयमा द्विपक्षीय सम्झौताको तयारी गरेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले दुई मुलुकबीच सम्झौताका लागि आवश्यक पत्र तयार गरी चिनिया सरकारलाई पत्राचार गरेको जनाएको छ। मन्त्रालयले गृह कार्य पूरा गरी तयार गरिएको सम्झौता पत्र मन्त्री परिषदको बैठकले स्वीकृत गरिसकेको सो पत्र चीनलाई पठाइसकेको जनाएको छ। चीन सरकारले मिति तय गरेपछि दुई देशबीच निर्यात सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर हुनेछ। स्वीकृत सम्झौता पत्र प्रस्तावका रूपमा परराष्ट्र मन्त्रालयले कूटनीतिक माध्यमबाट चीनलाई पठाइसकेकाले चीनको जवाब प्राप्त हुन साथ औपचारिक रूपमा द्विपक्षीय सम्झौता हुने बताइएको छ। गत वर्ष असोजमा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले चीन भ्रमणका क्रममा चीनमा भैँसीको मासु निर्यात गर्ने सम्झौता भएको थियो। मन्त्रालयले मासु निर्यात गर्न मध्य प्रदेश, बागमती प्रदेश र लुम्बिनी प्रदेशका केही जिल्लालाई भैँसीको मासुका लागि पकेट क्षेत्र निर्धारण गरेको छ। मन्त्रालयले त्यस क्षेत्रमा मासुका लागि अन्तर्राष्ट्रिय मापदण्ड पूरा गर्न पूर्वाधार विकास गर्ने तथा केही उद्यमीलाई भैँसी पालनको अनुमति प्रदान गरेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। बाढी पहिरोबाट भएको क्षतिको पुनर्निर्माणका लागि 25 अर्ब रुपैयाँ लाग्ने अनुमान। 3 दिनभित्र बीपी बाहेक सबै राजमार्ग सञ्चालनमा आउने।
29वटा राजमार्गलाई सुचारू गर्न सकियो।
बाढी पहिरोले राजमार्गहरू अवरुद्ध भएपछि आन्तरिक हवाई उडानमा यात्रुको चाप, एयरलाइन्सहरूले मनोमानी भाडा असुलेको आरोप।
बढी पैसा तिरेर आयौँ हामी भन्ने नै कुरा आएको छ।
बडा दशैंको दोस्रो दिन आज ब्रह्मचारिणी भगवतीको पूजा अर्चना, देशभरका शक्तिपीठमा भक्तजनको घुइँचो। दशैं लागेसँगै बजारमा किनमेल गर्नेहरूको चहल पहल बढ्यो। विगतमा भन्दा सामानहरू महँगिएको उपभोक्ताहरूको गुनासो।
पहिलाको तुलनामा बजारहरू धेरै महँगो भइसकेको छ।
दशैंका लागि काठमाडौँमा खसी बोका र च्याङ्रा भित्रिँदै मासुको अभाव नहुने व्यवसायीहरूको भनाई।
हाम्रो नेपाली उत्पादन चाहिँ बढिरहेछ, माग चाहिँ घटिरहेको छ।
र श्रीलङ्कन एयरलाइन्सले नियतवश नेपाली भलिबल खेलाडीको लगेज नै छुटायो। जर्सी लगायतका सामग्री छुटेपछि खेलाडीहरू समस्यामा।
हाम्रो लगेज आएको छैन भन्ने खबर आयो।
अबको पालो एभिन्यू एट स्पोर्ट्स। श्रीलङ्कामा हुने काबा अन्डर-20 पुरुष भलिबल च्याम्पियनसिपमा सहभागी हुन गएका नेपाली खेलाडीहरूको लगेज श्रीलङ्कन एयरलाइन्सले नियतवश छाडेर गएपछि खेलाडी चिन्तित बनेका छन्। बिहिबार श्रीलङ्का जाने क्रममा श्रीलङ्कन एयरलाइन्सको उडानमा प्राविधिक समस्या आएपछि भारतको लखनऊमा अवतरण गरेको थियो। लखनऊबाट एयरलाइन्स पुनः काठमाडौँ आएर श्रीलङ्काको कोलम्बो जाने क्रममा लगेज छाडेर गएको थियो। जर्सीदेखि सबै महत्त्वपूर्ण सामान लगेजमा छुटेपछि नेपाली टोली प्रतियोगितामा कसरी सहभागी हुने भन्ने चिन्तामा परेका छन्।
जब काठमाडौँबाट आउँदाखेरि 1 बजेको फ्लाइट थियो, त्यो 1:15 बजेको, त्यो डिले भएर 5 बजे 6 बजे त्यहाँबाट हामी उड्यौँ। त्यहाँ काठमाडौँमा हुँदाखेरि 3 घन्टा डिले भएपछि श्रीलङ्कन एयरलाइन्सले केही खानेकुराको व्यवस्था गर्नु पर्थ्यो, त्यो पनि गरेन, कुनै किसिमको व्यवस्था गरेन। त्यहाँबाट यहाँ आइपुगेपछि थाहा पाएको हाम्रो त्यो प्लेनमा आउने कुनै किसिम सबै पेसेन्जरहरूको लगेजहरू आएको रहेछ। हाम्रो पनि खेलाडीको सबैको हाम्रो टिमको कुनै पनि सबै लगेज त्यहाँ छुटेको छ।
श्रीलङ्का झरिसकेपछि हाम्रो लगेज आएको छैन भन्ने खबर आयो र हामीले विभिन्न त्यहाँको निकायहरूसँग कुरा गर्दा लगेज नआएकै पाइयो र आइतबार मात्रै लगेज आउने भन्ने उहाँहरूको जानकारी छ र आइतबार 4 बजे हाम्रो श्रीलङ्कासँगै ओपनिङ म्याच भएको पनि भर्खरै जानकारी आयो। हामी यति बेला अलपत्रमा छौँ।
हाम्रो सबै प्लेइङ किट त्यही लगेजमा रहेको र श्रीलङ्का आइपुग्दा हाम्रो प्लेइङ किट केही नभएर हामी यहाँ समस्यामा परेको हुँदा सम्बन्धित निकायलाई यो जानकारी गराउन चाहन्छौँ कि हाम्रो लगेज समयमा नै होटलमा पुगाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
नेपाललाई रिप्रेजेन्ट गरेर अहिले सेन्ट्रल एसियन भलिबल एसोसिएसन काभा भन्दो रहेछ। काभाको चाहिँ अन्डर 20को नेसनल टिम अहिले कोलम्बोमा छ। उहाँहरूको अक्टोबर 6मा इन्टरनेसनल टुर्नामेन्ट बिगिन हुन्छ। आजबाट उहाँहरूको प्र्याक्टिस हुने, प्र्याक्टिसै गर्ने समस्या भइरहेको छ उहाँहरूलाई, किनभने उहाँहरूको सबै जर्सीहरू, किटहरू, जुत्ताहरू जे जे चाहिन्छ भलिबल खेल्नको लागि त्यो सबै नै अहिले काठमाडौँमै छ।
श्रीलङ्कन एयरलाइन्सले घटनाबारे कुनै प्रतिक्रिया जनाएको छैन। च्याम्पियनसिप असोज 17 देखि 23 गतेसम्म श्रीलङ्काको कोलम्बोमा जारी रहनेछ। नेपालले आगामी आइतबार सहभागिता जनाउने कार्यतालिका छ। Asia rugby Emirates sevens trophy 2024मा घरेलु टोली नेपालको पुरुष टोली दुई खेलमा पराजित भएको छ। एसिया रग्बी र नेपाल रग्बी सङ्घको आयोजनामा शुक्रबारबाट त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा सुरु भएको खेलमा नेपाली टोली पहिलो खेलमा उज्बेकिस्तानसँग 24-0 र दोस्रो खेलमा बहराइनसँग 27-7ले स्तब्ध भएको हो। नेपालको महिला टोली पनि पहिलो खेलमै पराजित भएको छ। नेपाल फिलिपिन्ससँग 32-0को स्कोरमा पराजित भएको हो। महिलातर्फको अन्य खेलमा उज्बेकिस्तानले गुआमलाई 19-12को स्कोरमा हराएको छ। विभागीय टोली नेपाल पुलिस क्लबले जितसहित एन्फा महिला लिगको पहिलो चरण अन्त्य गरेको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा शुक्रबार भएको पहिलो चरणको अन्तिम खेलमा पुलिसले पहिलो चरणबाटै बाहिरिसकेको सङ्कटा फुटबल क्लबलाई 2-1 गोल अन्तरले पराजित गरेको हो। जितसँगै 9 खेलबाट 21 अङ्क जोडेको पुलिस तेस्रो स्थानमा रहेको छ। पुलिसले यो खेल अगावै सुपर लिगमा स्थान बनाइसकेको थियो। सङ्कटा भने समान खेलबाट 8 अङ्कसहित घर फर्किएको छ। अबको पालो खास खास खबर। राष्ट्रपति रामचन्द्र पौडेलसँग राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहालले भेट गरेका छन्। शुक्रबार राष्ट्रपति भवन शीतल निवासमा भएको भेटमा अध्यक्ष दाहालले अन्तर्व्यवस्थापिका सङ्घको सम्मेलनमा भाग लिन जान लागेको जानकारी पौडेललाई गराए। अध्यक्ष दाहाल स्विजरल्यान्डमा हुने सम्मेलनमा सहभागी हुन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै आगामी असोज 25 गते त्यसतर्फ प्रस्थान गर्ने कार्यक्रम रहेको छ। काठमाडौँ महानगरपालिकाले काभ्रेका बाढी प्रभावित 3वटा स्थानीय तहहरूलाई आर्थिक सहयोग गरेको छ। महानगरले बाढीजन्य विपदबाट पुगेको क्षति पुनर्स्थापना तथा सङ्कट व्यवस्थापन गर्न राहतका लागि पनौती नगरपालिका, रोसी गाउँपालिका र बेथान्चो गाउँपालिकालाई 20-20 लाख रुपैयाँ अनुदान सहयोग उपलब्ध गराउने निर्णय गरेको हो। पूर्वी नवलपरासीको कावासुती नगरपालिका 1 छहरे चोकस्थित भित्री सडक खण्डमा स्कुल बसको ठक्करबाट 22 महिने सम्राट पौडेलको मृत्यु भएको छ। आज बिहान करिब 9:45 बजे ना 1 क 5817 नम्बरको गण्डकी बोर्डिङ स्कुलको बसले सडकमा खेल्दै गरेका पौडेललाई ठक्कर दिएको हो। प्रहरीले बस चालक 49 वर्षीय शिवप्रसाद च्वाईलाई नियन्त्रणमा लिएर थप अनुसन्धान अगाडि बढाएको छ। मालवाहक गाडीको ठक्करले साइकलमा सवार एकजनाको मृत्यु भएपछि विराटनगर 18 आइसिपी रोडमा तनाव भएको छ। सवारी चलाउने चालकलाई कारवाही र परिवारलाई क्षतिपूर्ति दिनुपर्ने भन्दै मृतकका आफन्तले आन्दोलन सुरु गरेका हुन्। आन्दोलनलाई नियन्त्रणमा लिन प्रहरीले बल प्रयोग गरेको छ। सिन्धुपाल्चोकको चौतारामा 2076 सालमा निर्माण प्रारम्भ भएको मिनी रङ्गशाला अलपत्र परेको छ। निर्माण कम्पनीको ढिलासुस्तीले 41 करोड 62 लाखको परियोजना अलपत्र परेको हो। 3 वर्षमा काम सम्पन्न गर्ने गरी गिरी कन्स्ट्रक्सनले निर्माणको ठेक्का पाएको थियो। मोरङको केराबारी गाउँपालिका 8मा सञ्चालित क्रसरले खनेको खाल्डोमा डुबेर दुईजना नाबालकको मृत्यु भएको छ। मृत्यु हुनेमा केराबारी 8का तोयनाथ चौलागाईका छोराहरू 6 वर्षीय रामचरण र 10 वर्षीय भूपेन चौलागाई छन्। उनीहरूको बुधबार दिउँसो कर्सरले खनेको खाल्डोमा जमेको पानीमा डुबेर मृत्यु भएको प्रहरीले जनाएको छ। योग पर्यटन प्रवर्धनका लागि पोखरामा योग महोत्सव तयारी गरिएको छ। पोखराको भकुण्डे स्थित योगा रिट्रिट सेन्टरमा अक्टोबर 16 देखि 19 सम्म योगा महोत्सवको आयोजना गर्न लागि हो। महोत्सवमा स्वदेशी तथा विदेशी गरी 300 जना सहभागी हुने अनुमान छ। नेपाली बजारमा सुनको मूल्यले पुनः कीर्तिमान कायम गरेको छ। आज छापावाला सुन मूल्य अहिलेसम्मकै धेरै तोलाको 1,61,300 रुपैयाँ कायम भएको हो। यसअघि असोज 11 गते सुनको मूल्य 1,61,200 रुपैयाँ कायम भएको थियो। रुसले अफगानिस्तानमा तालिबान नेतृत्वको सरकारमाथि लगाइएको प्रतिबन्ध हटाउन आग्रह गरेको छ। रुसका विदेश मन्त्री सर्गेई लाभारोभले पश्चिमा देशहरूलाई तालिबान नेतृत्वको अफगानिस्तानमाथि लगाइएको प्रतिबन्ध हटाई देशमा पुनर्निर्माण प्रयासको जिम्मेवारी लिन आह्वान गरेका हुन्। तालिबान सरकार 2 दशकभन्दा बढी समयदेखि पश्चिमी प्रतिबन्धको अधीनमा रहेको छ।
अबको पालो एभिन्युज एट मौसम। गत 24 घण्टामा कोशी, मधेस र बागमती प्रदेशको पूर्वी भागमा मौसम बदली भई सफा रह्यो। आज राति कोशीका केही स्थानहरू, मधेस, बागमती र गण्डकी प्रदेशका थोरै स्थानहरूमा तथा बाँकी प्रदेशका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।